नमस्कार सबैजनालाई। आज चाहिँ हामी क्लास 12 इङ्ग्लिस ग्रामरको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू हेर्नेवाला छौँ। यो चाहिँ त्यो हाम्रो 10 मार्क्समा आउने क्वेसनको चाहिँ कम्प्लिट वान सर्ट भन्दा नि मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू हुनेवाला छन्। यो चाहिँ मैले पास्ट इयरमा आएको क्वेसनहरूलाई चाहिँ अलिअलि सेट बनाएर चाहिँ अनि मोस्ट रिपिटेड हुन सक्नेहरू क्वेसनहरू चाहिँ त्यसरी मिलाएर चाहिँ गरेको छु। अनि यसको चाहिँ यो ग्रामरको चाहिँ यदि तपाईँले चाहिँ वान सर्ट भिडियो हेर्नुभएको छैन भने चाहिँ पहिला त्यो भिडियो हेर्नु होला। त्यो भिडियो हेर्नु भने चाहिँ तपाईँलाई एकदम सजिलो हुन्छ यो भिडियोमा चाहिँ है। ल, अरू पनि भिडियोहरू बनाएको छु मैले, टास्क 1, टास्क 2, टास्क 3 को वान सर्टहरू अनि अरू भिडियोहरू पनि छ। अनि च्यानलमा गएर एकचोटि प्लेलिस्ट चाहिँ चेक गर्नु होला है। ल, अब सुरु गरिहालौँ है। सुरुमा चाहिँ के भनेको छ भन्दाखेरि क्वेसनमा चाहिँ कसरी सोध्छ भन्दाखेरि do as indicated in the brackets भनेर यसरी क्वेसन सोध्यो होइन हामीलाई। अब हामीले चाहिँ के सुरुमा पहिलो क्वेसन नम्बर 1 मा हेरौँ। Student said to the principal can you manage extra classes through the virtual process भनेर चाहिँ यसलाई चाहिँ हामीलाई के भन्यो भन्दाखेरि इन्डाइरेक्ट स्पिचमा लैजाने भन्यो होइन। अब इन्डाइरेक्ट स्पिचको चाहिँ बारेमा चाहिँ मैले तपाईँलाई पहिल्यै पढाइसकेको छु होइन। अब यसको लागि चाहिँ तपाईँले चाहिँ हेर्ने होइन, यो क्वेसन यो मैले पढाएको चाहिँ हेरिराख्नु भयो होइन। यसरी चाहिँ अब केही पनि कपी पेन नलिकन हेरिराख्नु भयो मात्रै भने चाहिँ यसको केही फाइदा छैन। त्यही भएर चाहिँ तपाईँले चाहिँ पहिला चाहिँ यसरी चाहिँ यसको एन्सर चाहिँ नहेर्नु होला, एन्सर नहेर्नु होला। पहिला चाहिँ यत्तिकै क्वेसन चाहिँ हामीले देखाएको छु नि त, यहाँ डिस्प्ले भएको छ नि त क्वेसनहरू। अब यो क्वेसनहरू चाहिँ तपाईँले आफैले प्र्याक्टिस गर्नु होला है पहिला चाहिँ। अब यो क्वेसन मैले भन्छु यसरी, एक्चुअली चाहिँ आफैले चाहिँ मैले क्वेसन भन्दाखेरि चाहिँ आफैले चाहिँ रफ कपीमा ट्राई गर्नुभयो भने एन्सर नहेरिकन त्यसरी चाहिँ फाइदा हुन्छ। यदि चाहिँ मैले गराइराख्छु गराइराख्छु यसरी क्वेसनहरू हुँदै जान्छ अनि तपाईँले हेरेर जानुहुन्छ, तपाईँ चाहिँ बुझे जस्तो पनि लाग्छ, तर यसरी लेख्न चाहिँ सकिन्न है। त्यही भएर चाहिँ यसलाई चाहिँ बेस्ट प्र्याक्टिस भनेको चाहिँ के भन्दाखेरि चाहिँ तपाईँले चाहिँ मै सँगसँगै गर्नु पऱ्यो है त। म गराउँदै जान्छु, तपाईँले आफै मै सँगसँगै गर्नु पऱ्यो है त। यो चाहिँ सुरुमा मैले भने। अब सुरुमा यसको हेरमा त यो सजिलो छ यो चाहिँ क्वेसन होइन। स्टुडेन्ट सेड भनेको छ अनि लास्टमा चाहिँ can you, अब student said to the principal, स्टुडेन्टले प्रिन्सिपललाई के भन्यो त होइन भन्दाखेरि चाहिँ can you manage extra classes through the virtual process भनेर चाहिँ यहाँ चाहिँ के हामीले नोटिस के गर्नु पऱ्यो, क्वेसन सोधिरहेको छ होइन। स्टुडेन्टहरूले चाहिँ प्रिन्सिपललाई क्वेसन सोधेको छ जस्तो छ नि त यहाँ। भनेपछि चाहिँ स्टुडेन्टहरूले चाहिँ के गरेको त भनेपछि यस्तो क्वेसन मार्कहरू आयो भने चाहिँ हामीले के गर्नुपर्छ, यो सेड चाहिँ हाम्रो म्याक्सिमम् टाइममा चाहिँ यो टोल्डमै चेन्ज हुन्छ होइन, तर कन्डिसन हेरी हेरी चाहिँ हामीले आस्क्ड होइन अनि इन्क्वायर्ड त्यसरी बनाउनु पर्ने हुन्छ है त। त्यसको बारेमा चाहिँ मैले त्यो वान सर्ट भिडियोमा चाहिँ अलिअलि कुरा गरेको थिएँ है त। स्टुडेन्टले के गरेको छन्, आस्क गरेको छन् भनेपछि student asked the principal if he could, यो क्यानको सट्टामा कुड हुन्छ। किन कुड हुन्छ भन्दाखेरि चाहिँ हाम्रो इन्डाइरेक्ट स्पिचमा जाँदाखेरि चाहिँ हाम्रो ब्याक सिफ्टिङ अफ टेन्स हुन्छ है त। त्यो कुरा बुझ्न पर्यो। If he could भनेर चाहिँ जस्तै क्वेसनमै सोधिरहेको छ नि त, त्यही भएर यो यसमा पनि क्वेसन सोधिरहेको जस्तो सेन्स आउनु पर्यो नि त। त्यही भएर चाहिँ if he could भनेर यसरी आएको छ है यहाँ। त्यो चाहिँ बुझ्नु पर्यो आफूले है, कसरी क्वेसन सोधेको छ, क्वेसनमा क्वेसन सोधिरहेको जस्तो छ नि त भनेपछि चाहिँ त्यसलाई हामीले इन्डाइरेक्टमा चेन्ज गर्दा पनि त्यो क्वेसन सोधिरहेको जस्तै को चाहिँ त्यो चाहिँ सेन्स आउनु पर्यो है त। भनेपछि if he could, could भन्ने किन आएको कुरा बुझ्नुभयो होला। Manage extra classes through the virtual process, यो त बुझिहालिन्छ है त, यो बुझियो है। भनेपछि वानको भयो, वानको चाहिँ तपाईँले गर्नुभयो, मिलाउनु भयो कि मिलाउनु भएन आफैले चेक गर्नु है त। अब सेकेन्डमा हेरौँ। Look the man is laughing out loudly jumping on the floor he भनेपछि चाहिँ त्यो एउटा मान्छे चाहिँ हाँसिरहेको छ अरे होइन, जम्पिङ अन the floor अरे है। भनेपछि चाहिँ हाँस्दै उफ्रिरहेको छ, यस्तो चाहिँ यहाँ क्वेसनले भनिरहेको छ। भनेपछि चाहिँ he can, अब क्यान चाहिँ कति बेला लाग्छ, क्यान चाहिँ कति बेला आउँछ, मस्ट चाहिँ कति बेला आउँछ, विल कति बेला आउँछ, वुड कति बेला आउँछ भन्ने कुरा आफूले बुझ्न पर्यो है त। भनेपछि क्यान भनेको चाहिँ कस्तो बेला क्यान आउँछ भन्ने कुरा सम्झिनु है त। क्यान भनेको चाहिँ केही कुराको चाहिँ तैँले गर्न सक्छस् है, पोसिबिलिटी भनेको जस्तो हो कि तैँले यो गर्न सक्छस् है भन्ने कुरा चाहिँ क्यानले जनाउँछ है त। मस्ट भनेको चाहिँ यसले चाहिँ हाम्रो पोसिबिलिटी जनाउँछ। मस्ट भनेको चाहिँ यस्तो हुनसक्छ है भन्ने जस्तोले चाहिँ यो मस्टले जनाउँछ है। अनि will त सिम्पल बुझ्नुहुन्छ, will र वुड त बुझ्नुहुन्छ तपाईँले है त। भनेपछि यहाँको सेन्समा चाहिँ के हुनु पर्यो त, द भनेपछि चाहिँ ही, अब के हुन्छ त यहाँ can, must, will, वुडमा, किन भन्दाखेरि चाहिँ त्यो एउटा मान्छे चाहिँ उफ्रिरहेको थियो होइन, भनेपछि चाहिँ त्यो हाँस्दै अनि उफ्रिरहेको थियो भनेपछि चाहिँ त्यो चाहिँ के हुनु पर्यो, मस्ट हुनु पर्यो यसमा चाहिँ होइन। यसको चाहिँ पोसिबिलिटी जनाउँछ कि मस्टले पोसिबिलिटी जनाउँछ, क्यानले चाहिँ एबिलिटी के आफूले के गर्न सक्छु भन्ने जस्तो एबिलिटी जनाउनु पर्यो भने चाहिँ हामीले can use गर्छौँ है त। बुझ्नुभयो होला यो कुरा। यदि कुनै कुरा चाहिँ होइन स्ट्रङ सर्टेनिटी जनाउन पर्यो भने चाहिँ हामीले त्यस्तो बेला चाहिँ मस्ट युज हुन्छ गर्छौँ होइन। अनि क्यान भनेको चाहिँ कुनै एबिलिटी अथवा कुनै सिम्पल खालको पोसिबिलिटी जनाउनु पर्यो भने चाहिँ हामीले त्यस्तो बेलामा can use गर्छौँ है। त्यही भएर चाहिँ यहाँ चाहिँ स्ट्रङ सर्टेनिटी भएको कारणले चाहिँ हाम्रो यहाँ मस्ट भएको है, त्यो बुझ्नु होला है। All the books were published in time भनेपछि rewrite the sentence in active voice भनेपछि चाहिँ यहाँ चाहिँ के भयो हेरौँ है। धेरै जस्तो चाहिँ हामीले चाहिँ यो एक्टिभ भोइस र प्यासिभ भोइसमा के सम्झिनुपर्छ भन्दाखेरि चाहिँ एक्टिभबाट चाहिँ प्यासिभमा जाँदाखेरि चाहिँ कुनै कुनै बेला चाहिँ हामीले चाहिँ लुकेको हुन्छ त्यस्तो बेलामा है। त्यस्तो बेलामा हामीले एकदम ध्यान दिनुपर्छ है त। यहाँ त्यस्तै खालको क्वेसन छ है त। म्याक्सिमम् हामीले सोध्ने भनेको चाहिँ एक्जाममा सोध्ने भनेको चाहिँ यस्तै सब्जेक्ट लुकाएको क्वेसन हुन्छ है धेरै जस्तो है। All the books were published in time भनेपछि त यहाँ अब हामीलाई लाग्न सक्छ सब्जेक्टै छैन जस्तो लाग्न सक्छ है, तर यस्तो बेलामा चाहिँ हाम्रो सब्जेक्ट लुकेको छ भनेपछि यहाँ चाहिँ के लुकेको छ, दे भनेर चाहिँ लुकेको छ है त्यो सब्जेक्ट। त्यही भएर चाहिँ हामीले चाहिँ यस्तो कुरा चाहिँ ख्याल राख्नु पर्यो है। All the books were published in time भनेपछि चाहिँ they published all the books in time है त। ल यसरी चाहिँ बुझ्नु होला है। यो दे भन्ने कुरा चाहिँ यहाँ हिडन थियो है। अझै यहाँ समवान पनि दिन मिल्छ होइन, यस्तो चाहिँ अझै तपाईँले चाहिँ बुझ्नुहुन्छ है त। यहाँ के के दिन मिल्छ भनेर चाहिँ त्यो एउटा भिडियोमा मैले भनेको थिएँ है। ल बुझ्नुभयो होला यो दे आएको भन्ने कुरा है। ल he and I भनेपछि चाहिँ अब यसमा चाहिँ के हुन्छ हेरौँ है त। Is, are, has र have भनेपछि चाहिँ सुरुमा के हुनु पर्यो, he and I भनेर यहाँ के देखाइरहेको छ, he and I भनेपछि चाहिँ यहाँ दुईटा मान्छे जस्तो देखाइरहेको छ नि त। ही ऊ र म भने जस्तो हो नि त, भनेपछि दुईजना आयो भनेपछि के हुन्छ, यस्तोमा आर भयो है त। वेल अन्टिल now भनेपछि चाहिँ यो हाम्रो प्रेजेन्ट टेन्समा छ, त्यही भएर चाहिँ हाम्रो आर भयो है त। यो कुरा बुझ्नुभयो होला है। He and I are well until now है त, यसको एन्सर यो भयो। त्यसपछि हामी अब 5मा जाऊँ है त। The garden is beautiful, we spend a lot of time in the garden every day भनेपछि join the sentence using one of the relative pronouns who, whom, where, which है। यो त एकदम सजिलो खालको क्वेसन आउँछ यो हाम्रो रिलेटिभ प्रोनाउनबाट चाहिँ। अब हेरौँ हु भनेको के को लागि युज हुन्छ त्यो कुरा बुझ्नु पऱ्यो। हुम भनेको के को लागि युज हुन्छ, वेयर which चाहिँ के को लागि युज हुन्छ है त। अब हु भनेको हु र हुम भनेको धेरै जस्तो मान्छेहरूको लागि मात्रै युज हुन्छ है त। अनि वेयर which भनेको चाहिँ हाम्रो वेयर भनेको चाहिँ म्याक्सिमम् टाइममा प्लेसकै लागि युज हुन्छ, अनि विच भनेको अब्जेक्टको लागि पनि युज हुन्छ, कुनै कुनै ठाउँमा चाहिँ प्लेसको लागि पनि युज भएको पाइन्छ है त। भनेपछि चाहिँ अब यहाँ हेर्न पर्यो the garden is beautiful भनेपछि चाहिँ यहाँ गार्डनको कुरा आएको छ होइन। The garden is beautiful भनेपछि दुइटालाई चाहिँ हामीले जोइन गर्नु पर्यो। भनेपछि चाहिँ अब गार्डनलाई जोइन गर्नको लागि चाहिँ हामीले के चाहिने भयो, गार्डन भनेको के हो, प्लेस हो। भनेपछि चाहिँ यहाँ विच र वेयरमा एउटा आउने भयो। यो हु र हुम त आउने कुरै भएन यहाँ, किन भन्दाखेरि मान्छेको कुरै छैन यहाँ। भनेपछि चाहिँ वेयर र विचमा एउटा हुन्छ एन्सर। भनेपछि चाहिँ यहाँ के हुन्छ, यहाँ सेन्स हेर्नुभयो भने चाहिँ the garden which we spend हुँदै हुन्न होइन। यहाँ चाहिँ यो हामीसँग यो फर्मेट यहाँकोसम्म मिल्न पऱ्यो नि त, टोन मिल्न पऱ्यो नि त। भनेपछि the garden where we spend a lot of time every day is beautiful भनेर चाहिँ यो is beautiful चाहिँ यसरी लास्टमा आउँछ है। यो कुरा चाहिँ सम्झिनु पऱ्यो है, यसरी कमा दिएर लास्टमा लेख्न पर्ने हुन्छ है त, is beautiful भनेर चाहिँ दुइटालाई जोड्नु पर्ने हुन्छ है। यो वेयर आएको त बुझ्नुभयो होइन, वेयर भनेको चाहिँ प्लेसको लागि युज हुन्छ होइन। अनि यसरी चाहिँ यो गार्डन चाहिँ रिपिट हुँदैन कि है, इन the garden भनेर चाहिँ यहाँ दुईचोटि गार्डन आएको थियो, त्यही भएर चाहिँ यो दुइटालाई जोइन हुने बेला चाहिँ पछाडिचोटिमा चाहिँ हामीले गार्डन लेखिँदैन है त। The garden where we spend a lot of time every day is beautiful भनेर भन्यौँ है त। ल अब हामी अर्कोमा जाऊँ। अर्को भनेको हाम्रो क्वेसन नम्बर 6 भनेको चाहिँ we go on outing every year, we always have financial problems है त। Use although, in spite, despite, however, whichever is appropriate to join them भनेर चाहिँ यहाँ क्वेसनमा भनेको छ। अब यसमा चाहिँ हामीले के युज हुनुहुन्छ भनेर हेरौँ। सुरुमा चाहिँ क्वेसनले के भनेको, सुरुमा चाहिँ हामीले चाहिँ तपाईँले चाहिँ यदि चाहिँ इङ्ग्लिसमा झुकिनुहुन्छ भने एकचोटि चाहिँ त्यसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्नु होला। नेपालीमा कन्भर्ट गऱ्यो भने चाहिँ सजिलो के हुन्छ भन्दाखेरि चाहिँ अब नेपाली हामी चाहिँ हाम्रो नेटिभ ल्याङ्ग्वेज त नेपाली नै हो भनेपछि चाहिँ हामीलाई अलिकति आइडिया धेरै हुन्छ कि। भनेपछि चाहिँ हाम्रो यहाँ के भन्न खोजेको छ सुरुमा बुझौँ है त। We go on outing every year, we always have financial problems भनेको चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ हामी हरेक वर्ष चाहिँ आउटिङमा जान्छौँ, तर हामीसँग फाइनेन्सियल प्रब्लम हुँदा हुँदा पनि हामी आउटिङमा जान्छौँ भन्ने जस्तो कि दुईवटा कुरा चाहिँ हाम्रो कन्ट्रास्ट जस्तो देखाउन खोजिरहेको छ कि यहाँ। भनेको चाहिँ हाम्रो फाइनेन्सियल प्रब्लम हुँदा हुँदै पनि हामी आउटिङमा जान्छौँ भन्ने जस्तो चाहिँ हामीले यहाँ देखाउन खोजेको पाइन्छ है त। यस्तो बेला चाहिँ हामीले के युज गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अल्दो यहाँ यसलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपले चाहिँ आफ्नै तरिकाले सेन्टेन्स बनाउन मिल्छ, तर यहाँ चाहिँ मैले दुईवटा मात्रै लेखिदिएको छु है त। यहाँ सुरुमा के भनेको छ भन्दाखेरि अल्दो भनेर चाहिँ यसले अल्दोले चाहिँ के गर्छ, दुईवटा कुराको कन्ट्रास्ट देखाउँछ नि त, त्यही भएर यहाँ अल्दो युज भयो है त। We go on outing every year, we always have financial problems भनेपछि चाहिँ हामी आउटिङ एभ्री इयरमा जान्छौँ भन्दाखेरि चाहिँ we go on outing every year, we always have financial problems भनेपछि हामी बाहिर के अरे एभ्री वर्ष बाहिर आउटिङमा गए पनि हामीसँग जहिले पनि फाइनेन्सियल प्रब्लम हुन्छ भने जस्तो के त्यो त्यसरी भन्न खोजेको यो क्वेसनले है। भनेपछि चाहिँ अब अर्को चाहिँ हामीले अर्को तरिकाले कसरी लेख्न मिल्छ भन्दाखेरि चाहिँ in spite of going on outing every year भनेपछि चाहिँ हामी आउटिङ एभ्री इयर गए तापनि we always have financial problems भनेर यसरी पनि लेख्न सकिन्छ है त। यो दुईवटा वे मैले भने है त, यसरी लेख्न सकिन्छ है त दुईवटा एन्सर।
ल, यो चाहिँ आफूले गरिराख्नु होला है, मैले चाहिँ बेला बेलामा चाहिँ सम्झाइरहेको छु, आफूले गर्नु भने चाहिँ केही काम छैन है त, यो हेरेर मात्रै है। एकछिन चाहिँ कपी पेन लिएर अब एक्जाम आइसक्यो है, त्यही भएर चाहिँ कपी पेन लिएर ट्राई गरिहाल्नु है। The culprit came भनेपछि चाहिँ के भने भन्दाखेरि चाहिँ एउटा कल्प्रिट चाहिँ अफिस रे, अनि त्यसपछि चाहिँ ड्यास ड्यास छ अनि office walked across the road and got on the bus भनेपछि चाहिँ एउटा कुनै कल्प्रिट थियो अरे, त्यसपछि चाहिँ त्यो के होला त अब अफिसबाट, अब भनेपछि यहाँ हेरौँ क्वेसन हेरौँ, एप्रोप्रिएट प्रिपोजिसन भनेपछि चाहिँ के हुनसक्छ, आउट अफ हुनसक्छ, एउटा के हुनसक्छ, आउट अफ हुनसक्छ कि टुवार्ड्स हुनसक्छ कि अलङ हुनसक्छ कि इन्टु हुनसक्छ। भनेपछि अब हेरौँ आउट अफ भनेको चाहिँ के हो, केही कहीँ ठाउँबाट निस्किनु हो आउट अफ भनेको, टुवार्ड्स भनेको चाहिँ त्योतिर जानु हो होइन, अनि अलङ भनेको चाहिँ केही कुराको यसरी लाइनमा हिँड्नु भनेको चाहिँ अलङ भनिन्छ क्या त्यस्तोलाई चाहिँ होइन। अनि इन्टु भनेको चाहिँ फेरि केही भित्र जानु जस्तै कुरा बुझाउँछ है त। टुवार्ड्स भनेको चाहिँ त्यसको केहीको नजिक जानु भन्ने जस्तोलाई चाहिँ टुवार्ड्सले बुझाउँछ। भनेपछि चाहिँ के होला त, सुरुमा आउट अफ भयो, आउट अफ भनेपछि चाहिँ the culprit came out of office हुनसक्छ है त। आउट अफ अफिस भने चाहिँ अफिसबाट निस्किएर अनि चाहिँ रोड क्रस गर्यो भने चाहिँ यसले सेन्स मिलायो है त। यो चाहिँ हाम्रो वान्टेड लिस्टमा पऱ्यो है त एन्सरको है। ल अब अर्को हेरौँ, अर्को चाहिँ के हुनसक्छ, टुवार्ड्स भनेपछि चाहिँ केम टुवार्ड्स the office भनेपछि चाहिँ अफिसतिर आएर फेरि रोडतिर यस्तो चाहिँ अलिकति मिल्दैन है त। यो टुवार्ड्स भने चाहिँ अलिकति यहाँ चाहिँ यो हाम्रो सेन्टेन्समा चाहिँ सेन्स बनाइराखेको छैन है त। केम अनि अलङ पनि यसरी लाइनमा हिँड्ने कुरा हो, यो पनि मिलिरहेको छैन है त। अब इन्टु हेर्नुभयो भने चाहिँ यो इन्टु त के हुन्छ त, अफिसभित्र गएर अनि अफिसतिरबाट भित्रबाट के अरे अफिसभित्र आएर अफिसभित्र चाहिँ रोड क्रस गरेको हो त, यो होइन नि त, यो नि मिलेन। भनेपछि चाहिँ हाम्रो करेक्ट एन्सर के हुने भयो, आउट अफ हुने भयो है त। बुझ्नुभयो होला यो कुरा है। अब हामी अर्को जाऊँ क्वेसन नम्बर 8 मा। I can't work as भनेपछि चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ rewrite using hard, harder, hardest, more hard, whichever is appropriate भनेको छ भन्दाखेरि चाहिँ I can't work as भनेपछि चाहिँ एजमा के हुन्छ होला, एज हार्डर एज हुन्छ त हुँदैन, एज हार्डेस्ट एज हुन्छ त हुँदैन, एज मोर हार्ड पनि हुँदैन। भनेपछि यसमा चाहिँ के हुन्छ हाम्रो एज हार्ड एज भनेर चाहिँ हुन्छ है त। बुझ्नुभयो होला है त, यो एज हार्ड एज हुन्छ है त। यो एज हार्डर भनेपछि चाहिँ यो हार्डर चाहिँ कतिले युज हुन्छ भन्दाखेरि चाहिँ केही दुईवटा कुराको कम्पेरिजन गर्नु पऱ्यो भने चाहिँ यसरी हार्डर युज हुन्छ नि त होइन। After the lesson had finished we run out of the college भनेपछि चाहिँ rewrite the sentence correcting the mistakes भनेपछि चाहिँ यहाँ चाहिँ के मिस्टेक छ त, यहाँ सुन्दै मिस्टेक मिस्टेक जस्तो लागिरहेको थियो नि त होइन। भनेपछि चाहिँ अब हाम्रो यहाँ के मिस्टेक हुनसक्छ, After the lesson had finished भनेपछि चाहिँ लेसन कुनै लेसन भ्याइसक्यो रहेछ भनेपछि चाहिँ लेसन ह्याड फिनिस्ड भनेपछि चाहिँ एउटा कुनै लेसन ह्याड भनेपछि त भ्याइसकेको हो नि त। भनेपछि चाहिँ we run हुन्छ त। अब लेसन भ्याइसकेर अनि we run भनेर कहाँ भन्न पाइयो त नि, यहाँ पहिले हाम्रो ह्याड आइसक्यो, पास्ट पर्फेक्ट आइसक्यो नि त होइन। यहाँ पास्ट पर्फेक्ट आइसक्यो हाम्रो, ह्याड फिनिस्ड भनेर पास्ट पर्फेक्ट आइसक्यो भनेपछि यहाँ we run भन्ने कुरा त हुँदैन। यहाँ चाहिँ हाम्रो के आउनुपर्छ, सिम्पल पास्ट आउनुपर्छ है त। रनको सट्टामा सिम्पल पास्ट आउनु पर्यो। भनेपछि चाहिँ after the lesson had finished we ran हुनु पर्यो है त, रनको ऱ्यान हुनु पर्यो है। यो चाहिँ अलिकति मिस्टेक थियो यहाँ है। भनेपछि चाहिँ we all get wet in the rain because के हुनसक्छ त यहाँ भनेपछि चाहिँ because us had raincoat भनेपछि चाहिँ fill in the blanks using any, some of, none of, none है त। भनेपछि चाहिँ के हुनुपर्छ, के हुनु पर्यो, we all get wet in the rain because के हुनु पर्यो यहाँ, any of us had raincoat हुन्छ। यो त एनी त झन् मिल्दै मिलेन है, एनी त झन् मिल्दै मिलेन। अनि some of us had raincoat है त, यो सम अफमा एउटा हुनसक्छ है त। अनि नन अफमा र कि सम अफ हुनु पर्यो एउटा, न के अरे नन अफ कि सम अफ हुनु पर्यो है त, दुइटामा एउटा हुनु पर्यो। नन त झन् हुँदै हुन्न, किन भन्दाखेरि चाहिँ because non अस हुँदै हुन्न, नन पछि अस यसरी आउँदै हुन्न भनेपछि चाहिँ सम अफ कि नन अफमा एउटा हुनु पर्यो। We all भनेको नि त यहाँ सबैजना भिजियो भनेपछि चाहिँ हाम्रो के हुनु पर्यो, यहाँ क्वेसनलाई पढ्दाखेरि चाहिँ नन अफ हुनु पर्यो है त, none of us had raincoat भनेर हुनु पर्यो। यो चाहिँ बुझ्नुभयो होला है। अब हामी जाऊँ 11 नम्बरमा। This year the whole winter season was dry, there was very rain भनेपछि चाहिँ choose appropriate word and rewrite the sentence भनेपछि चाहिँ यहाँ चाहिँ सबै यहाँसम्म चाहिँ सेन्टेन्स ठिकै थियो। This year the whole winter season was dry, there was very भनेपछि चाहिँ भेरी रेन भन्ने हुन्छ र भनेपछि चाहिँ यहाँ बिचमा चाहिँ केही छुट्यो जस्तो हामीलाई फिलिङ आइरहेको छ। भनेपछि चाहिँ यो वर्ष चाहिँ this year whole was के यो चाहिँ भइहाल्यो है। भनेपछि यसको चाहिँ एन्सर के हुन्छ भनेर हेरौँ, सुरुमा चाहिँ हेरौँ। भनेपछि चाहिँ there was very भनेपछि चाहिँ यो भेरी पछि यहाँ हाम्रो चाहिँ केही छुटे जस्तो भयो नि त। भनेपछि चाहिँ भेरी के रेन हो त, धेरै थोरै भन्ने कुरा चाहिँ यहाँ छुटेको छ। भनेपछि चाहिँ there was very, यहाँ चाहिँ के हुनसक्थ्यो? लिटल, त्यस्तो अब लिटल हुनु पऱ्यो। किन भन्दाखेरि चाहिँ लिटलले चाहिँ यहाँ चाहिँ सेन्स बनाउँछ। किन भन्दाखेरि चाहिँ हाम्रो यहाँ फ्यु लेख्न मिल्थेन, फ्यु लेख्न मिल्दैन। फ्यु भनेको चाहिँ हाम्रो के हुन्छ, यो चाहिँ हाम्रो रेनको कुरा आइरहेको छ नि त। रेन भनेपछि चाहिँ हाम्रो अनकाउन्टेबल नाउन भयो है त। अनि अनकाउन्टेबल नाउनमा चाहिँ हामीले लिटल युज गऱ्यौँ है त, फ्यु युज गर्न मिलेन है। त्यही भएर यसको एन्सर लिटल भयो है त। ल, the principal along with other experts भनेपछि चाहिँ यहाँ हेरौँ, यहाँ के सम्झिनु पऱ्यो? अलङ विथ भनेर। अब चाहिँ मैले त्यहाँ त्यो एउटा ग्रामरको भिडियोमा ग्रामरको आन्सरमा मैले के भनेको थिएँ, अलङ विथ आयो भने के हुन्छ, एज वेल एज आयो भने के हुन्छ, कतापट्टिकोलाई हामीले के अरे मेन सब्जेक्ट बनाउने होइन, अनि कतापट्टिको चाहिँ कसरी हुन्छ, नाइदर नर त्यस्तो टाइपको आयो भने त्यस्तो तपाईँलाई चाहिँ थाहा छैन भने चाहिँ एक्चुअली त्यो वान सर्ट चाहिँ पुरै हेर्नु होला है त। पुरै कपी पेन लिएर चाहिँ हेर्नुभयो भने चाहिँ त्यसमा चाहिँ मैले भनिदिएको छु है। The principal along with other expert भनेपछि चाहिँ यस्तो अलङ विथ आयो भने चाहिँ हामीले अगाडिकोलाई मेन सब्जेक्ट मान्छौँ है त। भनेपछि चाहिँ अगाडिकोलाई मेन हेर्दाखेरि चाहिँ the principal भनेपछि चाहिँ यो प्रिन्सिपललाई हेरेर चाहिँ हामीले यहाँ अक्जुलरी भर्बलाई सेलेक्ट गर्नु पर्यो है त। भनेपछि चाहिँ the principal along with other भनेपछि चाहिँ other experts present at the meeting भनेपछि चाहिँ यहाँ के हुनु पर्यो, the principal along with other experts was हुनु पर्यो। यहाँ वाज किन भयो, यहाँ वाज किन भयो भन्दाखेरि चाहिँ यहाँ वेयर किन भएन, यहाँ हेरौँ है, यहाँ यो चाहिँ नझुक्किनु होला है। विथ अदर एक्सपर्ट्स आएको छ, यहाँ चाहिँ झुकिन सकिन्छ है, फेरि एकदम झुकिन सकिन्छ। अलङ विथ पनि आएको छ भनेपछि चाहिँ यो प्रिन्सिपल भन्ने एउटा मान्छे भयो, अनि अलङ विथ अदर एक्सपर्ट्स भनेपछि त अझै धेरै मान्छे भयो होइन, एकदम धेरै मान्छे भयो यहाँ। तर पनि हामीले यहाँ सिङ्गुलरको जसरी चाहिँ हामीले यसमा चाहिँ हामीले भब लगायौँ। किन लगायौँ त भन्दाखेरि यस्तो along with as well as आयो भने चाहिँ हामीले चाहिँ अगाडिपट्टिकोलाई चाहिँ मेन प्रिफरेन्स दिन्छौँ सब्जेक्टमा है। भनेपछि चाहिँ यो प्रिन्सिपललाई हेरेर हामीले लगाउन पनि हुन्छ है, यो कुरामा नझुकिनु होला। एक्सपर्ट्स पनि आयो, प्रिन्सिपल पनि आयो, धेरै मान्छे भयो भनेर वेयर चाहिँ लगाउन नलगाउनु होला है। अनि नाइदर आयो भने चाहिँ फेरि त्यहाँ अर्कै फरक हुन्छ, त्यही भएर चाहिँ त्यो भिडियो हेर्नु होला है पहिला। ल, was present at the meeting भनेर चाहिँ यसरी बुझ्न सकियो है त। ल, यो क्वेसन बुझियो है त, 12 नम्बरको क्वेसन बुझियो। अब चाहिँ हामी चाहिँ 13 नम्बरमा जाउँ है त। 13 नम्बरमा भनेपछि चाहिँ we got wet in the rain, we had an umbrella, join the sentence using appropriate connective भनेको चाहिँ हाम्रो कनेक्टिभ भन्ने कुरा चाहिँ हामीले अघि नै भनेको थियौँ नि, in spite of, despite, although है, त्यस्तोलाई चाहिँ हामीले यसलाई कनेक्ट गर्न पर्यो। भनेपछि चाहिँ यो दुईवटा सेन्टेन्सलाई कनेक्ट गर्नको लागि चाहिँ हामीले के युज गर्नु पर्यो भनेपछि we got wet in the rain, we had an umbrella भनेपछि चाहिँ हामीसँग अम्ब्रेला थियो तर पनि हामी भिज्यौँ भनेपछि चाहिँ अल्दो हामीसम्म अम्ब्रेला हुँदै हुँदै पनि भनेपछि चाहिँ यस्तो यस्तो खालको सेन्स बन्यो नि त। अल्दो भनेको चाहिँ त्यस्तो भन्छ नि त, अल्दो भनेको चाहिँ त्यसरी बुझ्नु पऱ्यो कि आफूले। Although we had an umbrella we got wet in the rain भनेपछि चाहिँ हामीसम्म अम्ब्रेला हुँदा हुँदै पनि हामी पानीमा भिज्यौँ भन्ने चाहिँ यो क्वेसनले पनि त्यसरी भनेको छ नि त। भनेपछि we got wet in the rain, we had an umbrella, हामीसम्म अम्ब्रेला त थियो तर हामी भिज्यौँ भनेपछि चाहिँ त्यस्तो खालकोमा चाहिँ हामीले अल्दो युज गर्छौँ है त। ल, अल्दो यहाँ आयो है। यसलाई यस्तो कनेक्टिभमा चाहिँ हामीले अरू तरिकाले पनि गर्न सक्छौँ है त। यो मात्रै एन्सर हुँदैन, अरू पनि तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले गर्न मिल्छ, त्यो चाहिँ आफूले ख्याल गर्नु होला है त। यो चाहिँ एउटा एन्सर मात्रै भयो है, यसलाई अरूको तरिकाले पनि गर्न मिल्छ है त। यही मात्रै एन्सर भन्नुहुन्छ भन्ने हुँदैन है यो कनेक्टिभ्समा है। अब चाहिँ हामी अर्को क्वेसन नम्बर 14 गयौँ है त। 14मा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ पिपुल, अनि त्यसपछि यहाँ अप्सनहरू दिएको छ, think it is interesting but I think it is pathetic भनेपछि चाहिँ यहाँ चाहिँ के भनेको चाहिँ प्याथेटिक भनेको चाहिँ एकदम दयनीय भने जस्तो के, दयनीय अथवा चाहिँ हार्ट टचिङ त्यस्तो टाइपको चाहिँ भनिन्छ है त्यसमा। त्यो भनेको चाहिँ त्यो भयो। भनेपछि चाहिँ पिपुल भनेपछि चाहिँ ल हेर, अब पिपुल चाहिँ हामीले चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि चाहिँ आर भनेर चाहिँ हुँदैन होइन। पिपुल are चाहिँ किन युज हुँदैन भने चाहिँ यसले चाहिँ यस्तो फ्याक्ट जस्तो कुरा भनिदिन्छ कि डाइरेक्टली पिपुल are think हुँदै हुन्न त्यही माथि होइन। भनेपछि यो चाहिँ आर भनेपछि चाहिँ डाइरेक्टली फ्याक्ट थाहा भएको कुरालाई भन्ने हो कि डाइरेक्टली are भनेर युज गर्ने भनेको चाहिँ, त्यही पनि यहाँ चाहिँ सेन्स बनाउँदैन होइन, तर चाहिँ त्यो चाहिँ त्यसरी युज हुन्छ। माइट भनेको चाहिँ हाम्रो प्रोभाबिलिटी जनाउँछ कि होइन, सर्टेनिटी के त्यस्तो जनाउँछ। कुड भनेको चाहिँ एबिलिटी जस्तो जनाउँछ नि त धेरै जस्तो होइन, तैँले गर्न सक्छस् भन्ने चाहिँ होइन। अनि सुड भनेको चाहिँ त्यस्तै केही कुरा गर है भन्ने यसरी चाहिँ एउटा एडभाइस दिने जस्तोमा चाहिँ यो should use हुन्छ है। तर यहाँ चाहिँ अब यहाँ हेरौँ है त, पिपुल भनेपछि चाहिँ पिपुल are think भएन, पिपुल माइट थिङ्क चाहिँ यहाँ राइट एन्सर हुनसक्छ। किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ यसरी चाहिँ पिपुलहरूले चाहिँ यसलाई इन्ट्रेस्टिङ ठान्न सक्छन्, तर यो चाहिँ अलिकति दयनीय छ, मैले चाहिँ यसलाई दयनीय जस्तो देख्छु भनेर चाहिँ यहाँ सेन्स बनायो है त। भनेपछि चाहिँ people might think it is interesting but I think it is pathetic भनेपछि चाहिँ माइट एन्सर भयो है त। यो चाहिँ गर्दै जानु होला है कपीमा, मैले बारम्बार भनिरहेको छु है। 15 नम्बरमा जाऊँ, the experts go for a walk on Saturdays भनेपछि चाहिँ use often in appropriate place भनेपछि चाहिँ अफन कति बेला कहाँ युज होला भनेर चाहिँ सम्झिनु पऱ्यो। अब हेरौँ यो अफन आयो भने चाहिँ धेरै जस्तो चाहिँ हामी यसको मेन भर्बभन्दा अगाडिपट्टि लेख्छौँ है त। यहाँ चाहिँ हेर्नुभयो भने चाहिँ मेन भर्ब के हुन्छ, गो हुन्छ होइन। यहाँको चाहिँ the experts often go for a walk on Saturdays भनेपछि चाहिँ हाम्रो यहाँ चाहिँ के हुने भयो, गोको अगाडिपट्टि आउने भयो है त अफन। यो पनि बुझ्नुभयो होला है त। The experts often भनेको चाहिँ यो गोको अगाडिपट्टि आउने भयो है त। गो भनेको चाहिँ मेन भर्ब भयो, त्यसको अगाडि चाहिँ हाम्रो अफन आउने भयो है त। The experts often go for a walk on Saturdays भनेर चाहिँ आयो है त। ल अब हामी अर्कोमा जाऊँ। Health care in Nepal is not भनेपछि is not as भनेर is not अनि एज आयो भनेपछि चाहिँ यहाँ एक्सपेन्सिभ युज गर अरे भनेपछि चाहिँ एक्सपेन्सिभलाई चाहिँ यसलाई चाहिँ एप्रोप्रिएटली युज गर भनेको छ। भनेपछि चाहिँ यहाँ हेरौँ है, यो एज अनि एज आयो भनेपछि चाहिँ एज अनि एज अनि बिचमा चाहिँ यसरी एक्सपेन्सिभ भनेर चाहिँ हाम्रो एउटा एडजेक्टिभ आयो भने चाहिँ यसको चाहिँ हामीले बेस फर्ममै युज गरिन्छ है त। भनेपछि चाहिँ हाम्रो एन्सर के हुने भयो, health care in Nepal is not as expensive as it is abroad है त। यसरी एज एज आयो भने चाहिँ यसको हामीले बेस फर्म युज गऱ्यौँ है त, एक्सपेन्सिभ भनेर है त। बुझ्नुभयो होइन। 17मा चाहिँ you must not ignore your study said the class teacher to the students भनेपछि चाहिँ यसलाई चाहिँ हामीले इन्डाइरेक्ट स्पिच बनाउनु पऱ्यो। इन्डाइरेक्ट स्पिचमा हाम्रो के हुन्छ, इन्डाइरेक्ट स्पिचमा हाम्रो चाहिँ ब्याक सिफ्टिङ अफ टेन्स हुन्छ, त्यो कुरा बुझ्न पऱ्यो है त। अनि मैले भनेको थिएँ धेरै जस्तोमा हामीले टोल्ड युज गर्छौँ, यस्तो क्वेसन सोइसन सोध्यो अथवा इन्क्वायर गरे जस्तो छ भने त्यस्तोमा इन्क्वायरी युज हुन्छ होइन। त्यसरी चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चाहिँ युज गर्नुपर्छ कन्टेक्स्ट हेरेर भनेको थिएँ मैले है। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो आफूले। ल भनेपछि अब हेरौँ यहाँ चाहिँ the class teacher told the students, यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ क्लास टिचरले भनेको थियो नि त, the said the class teacher to the student, class टिचरले स्टुडेन्टलाई भनेको थियो भनेपछि चाहिँ the class teacher told the students that भनेर यसरी ड्याट भनेर सुरु गऱ्यौँ, दे भनेर चाहिँ आयो है त। यहाँ युको सट्टामा चाहिँ युको चाहिँ हाम्रो यहाँ थर्ड पर्सनमा दे भनेर आयो है त, you they भनेर आयो, that they must not ignore their studies है त। यसको पनि लेख्ने डिफ्रेन्ट डिफ्रेन्ट तरिका हुन्छ, तपाईँले चाहिँ अर्कै तरिकाले लेख्नुभयो भने चाहिँ त्यसलाई क्रस चेक गरेर भेरिफाई चाहिँ गर्नु होला है त। एउटा एन्सर चाहिँ यो भयो है, मैले भनिदिएँ है। ल इन्डाइरेक्ट स्पिचमा हाम्रो यसरी गरिन्छ है। Parents gave children a bar of chocolate भनेपछि चाहिँ यसलाई हामीले के बनाउनु पर्यो, प्यासिभ भोइस बनाउन पर्यो है त। भनेपछि चाहिँ यहाँ हेरौँ है, यहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ गेभ चिल्ड्रेन भनेपछि एउटा हाम्रो यहाँ चिल्ड्रेन पनि आयो, अ बार अफ चक्लेट। यहाँ चाहिँ यसरी हेर्दाखेरि चाहिँ हाम्रो दुईवटा चाहिँ अब्जेक्ट जस्तो लाग्न सक्छ। भनेपछि चाहिँ यहाँ यसको एन्सर चाहिँ हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि एउटा पहिलो एन्सर भनेको चाहिँ a bar of chocolate was given to the children by their parents भनेर यसरी लेख्न सकियो। यो अ बार अफ चक्लेटलाई अगाडि ल्याएर हो नि त, प्यासिभ भोइस भनेको चाहिँ के हो, यसरी अ बार अफ चक्लेटलाई यसरी अगाडिबाट लिएर आइन्छ नि होइन। भनेपछि a bar of chocolate was भनेर आयो होइन, यहाँ वाज आएको सम्झिनु पऱ्यो है त। Was given to the children by their parents भनेर यसरी लेख्न मिल्यो होइन। अर्को तरिका भनेको चाहिँ the children were given a bar of chocolate by their parents भनेर पनि लेख्न सकिन्छ है त। द चिल्ड्रेनलाई पनि अगाडि लिएर आउन सकिन्छ, अ बार अफ चक्लेटलाई पनि अगाडि लिएर आउन सकिन्छ है त। यहाँ दुइटै अब्जेक्ट जस्तो देखिरहेको छ। अब चाहिँ हामी चाहिँ 19 नम्बरमा जाऊँ। 19 नम्बरमा के छ भन्दाखेरि चाहिँ this leaders have great respect the academicians of the country है। एकाडेमिसियन्स भनेपछि चाहिँ युज सिन्स, हामीले के के युज गर्नु पऱ्यो, सिन्स, फर, टु, बाई होइन, टु फिल the blanks भनेपछि चाहिँ this leaders have great respect भनेपछि चाहिँ के हुनु पऱ्यो यस्तो बेलामा चाहिँ respect, have great respect the academicians हुन्न भनेपछि चाहिँ यस्तोमा चाहिँ फर हुनु पऱ्यो है त। यहाँ बिचमा चाहिँ हाम्रो फर छुटेको थियो है त। यतिमा यसरी चाहिँ डाइरेक्टली भनेर चाहिँ यो सिन्स कति बेला हुन्छ भन्दाखेरि चाहिँ जस्तै सिन्स 1940 भनेर दियो भने चाहिँ त्यस्तो बेलामा सिन्स युज हुन्छ होइन। भनेपछि चाहिँ अनि फर भनेको चाहिँ केही कुराको केही मान्छेको लागि भनेर पनि दिन सकिन्छ फर भनेको होइन। अनि फर 60 इयर्स भनेर पनि डाइरेक्ट दिन सकिन्छ है त। त्यसरी त्यस्तो बेलामा चाहिँ हामीले फर युज हुन्छ होइन। यहाँ चाहिँ हाम्रो चाहिँ अब टु पनि युज हुन सक्थ्यो, तर टुको सट्टामा चाहिँ हाम्रो यहाँ बेस्ट एन्सर भनेको चाहिँ फर नै हुन्छ है त। भनेपछि चाहिँ 20मा जाऊँ हामी। 20मा हेर्न पऱ्यो भने चाहिँ this is the house, the house belongs to my uncle भनेपछि चाहिँ join using one of the appropriate relative pronouns भनेपछि रिलेटिभ प्रोनाउन त एकदम सजिलो भयो। यहाँ चाहिँ हेर्न पऱ्यो के दिएको छ, this house भनेपछि this हाउसलाई जोड्न पऱ्यो, this is the house भनेपछि हाउसलाई जोड्न पऱ्यो, the house भनेर यहाँ हाउस रिपिट भइरहेको छ नि त। भनेपछि चाहिँ this is the house भनेपछि हाउसलाई हामीले यहाँ के युज गर्नु पऱ्यो भनेपछि चाहिँ विच हुनु पऱ्यो। यो हाउस भनेको त एउटा अब्जेक्ट जस्तो हो नि त, भनेपछि चाहिँ द हाउसको लागि चाहिँ हामीले which use गऱ्यौँ। यो त सजिलो थियो, यसमा अगाडि बढिहालेँ म है। The little girl dance really भनेपछि चाहिँ complete the sentence using appropriate adverb. Adverb भनेको के हो, एडजेक्टिभ भनेको के हो भन्ने कुरा चाहिँ आफूले बुझ्न पर्यो। अब ब्युटिफुल भनेको कुन, ब्युटिफुल भनेको ल क्वेसन सोध्छु है त म, ब्युटिफुल भनेको एडभर्ब हो कि एडजेक्टिभ हो अनि ब्युटिफुल्ली भनेको एडभर्ब हो कि एडजेक्टिभ भन्ने कुरा बुझ्नु पर्यो। मैले भनेको थिएँ पहिला, त्यो के कुन भिडियो भनेको थिएँ भन्दाखेरि सायद त्यही वान सर्टको भिडियो भनेको थिएँ, एडजेक्टिभहरूमा चाहिँ एलवाई थपियो भने चाहिँ त्यो एडभर्ब बन्छ भनेर मैले चाहिँ भनेको थिएँ है त। भनेपछि यहाँ हुनु पऱ्यो, के हुनु पऱ्यो, रियल्ली भनेपछि चाहिँ इन the annual programme भनेपछि एउटा सानी केटीले रियल्ली के गर्यो होला त एनुअल प्रोग्राममा होइन, भनेपछि एकदम राम्रो नाची होला नि त, हामी अप्टिमिस्टिक हुनु पऱ्यो। फेरि नराम्रो नाची त्यो रियल्ली ब्याड भनेर चाहिँ त्यस्तो टाइपले चाहिँ हामी सोच्नु भएन होइन। भनेपछि चाहिँ के होला त, एकदम राम्रोसम्म नाची होला भनेपछि चाहिँ the girl dance really beautifully in the annual program भनेर चाहिँ यसको एन्सर हुन्छ है। यसको एन्सर चाहिँ तपाईँले ब्युटिफुल्ली नै लेख्नुपर्छ भन्ने हुन्न, यसमा चाहिँ अरू तपाईँले चाहिँ एडभर्बहरू पनि लेख्न सक्नुहुन्छ है त, तर यसमा सुइटेबल हुनु पऱ्यो। जस्तै एलिगेन्टली भनेर पनि लेख्न मिल्यो है त, त्यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है त। यो 22 को चाहिँ हामी जाऊँ है त। वान अफ the boys, अब यसमा चाहिँ तपाईँ झुक्किन सक्नुहुन्छ है त, किन भन्दाखेरि चाहिँ यहाँ वान आएको छ, यो वान आयो भने चाहिँ के गर्ने भनेको थिएँ मैले है, त्यो भिडियो भनेको थिएँ। वान अफ the boys भनेपछि चाहिँ बोइज आएको छ, अनि तपाईँले चाहिँ बोइज आयो भनेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो बोइज आयो भने चाहिँ यो अब प्लुरल भयो भने चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस्तो बेलामा चाहिँ तपाईँले चाहिँ अनि यहाँ चाहिँ be verb correct be verb लगाउने भनेको छ होइन, भनेपछि चाहिँ is am are त्यस्तो लगाउने भनेको यहाँ भनेपछि one of the boy still working on the project assign by the teacher है। वान अफ the boys यहाँ एन्सर के हुन्छ, इज हुन्छ होइन। यहाँ चाहिँ इज किन भन्दाखेरि चाहिँ यहाँ वान आएको कारणले कि वान अफ the boys भनेर चाहिँ वान अफ बोइज आएर झुकिन भन है, बोइज भनेको यसरी प्लुरल आयो भनेर चाहिँ हामी झुकिन भन, वान अफ भनेर यसरी अगाडिपट्टि आयो भने चाहिँ यो सिङ्गुलरै हुन्छ है। One of the boys is still working on the project assign by the teacher भनेर चाहिँ यसको एन्सर भयो है त। ल है, सँगसँगै गर्न पर्यो मसँगै है त, अनि बल्ल प्र्याक्टिस हुन्छ कि आफूले कति जाने हो भन्ने चाहिँ कुरा आफूले बल्ल यहाँ बुझिन्छ आएर है। ल, the street had a nasty jam there अब हेरौँ है, have been demonstration of some political parties भनेपछि put most appropriate modal auxiliary verb. अब चाहिँ हामीले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ मोडल एक्जुलरी भर्ब भनेको चाहिँ बुझ्नु पऱ्यो। अब मोडल एक्जुलरी भर्बहरू चाहिँ के के हुन् होइन, त्यो कुरा चाहिँ आफूले बुझ्नु पऱ्यो पहिला चाहिँ। त्यो चाहिँ त्यो पनि पढ्नु भएन भने चाहिँ त्यो अलिकति आफ्नो स्टडी चाहिँ इम्प्रुभ गर्नु पऱ्यो है। मोडल एक्जुलरी भर्ब्सहरू भनेको जस्तै will, may, should होइन, मस्ट, यिनीहरू चाहिँ हाम्रो मोडल एक्जुलरी भर्बहरू हुन् है। यस्तै धेरै छन् होइन, त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। देयर अब यहाँ के हुनु पऱ्यो भनेपछि चाहिँ the street had a nasty jam भनेपछि चाहिँ यहाँ आयो भनेपछि चाहिँ ह्याड भनेपछि चाहिँ देयर भनेपछि चाहिँ एउटा चाहिँ जाम भयो अरे, जामको चाहिँ भनेपछि चाहिँ एउटा पोसिबिलिटी जस्तो देखाउनु पऱ्यो कि, भनेपछि चाहिँ there have been a some political parties भनेपछि चाहिँ there have been a demonstration of some political parties भनेर चाहिँ यस्तो यहाँ चाहिँ क्वेसनको सेन्स पढ्नुभयो भने चाहिँ हाम्रो यसको एप्रोप्रिएट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि मस्ट हुन्छ होइन। There must have been a demonstration of some political parties भनेर चाहिँ आफूले लेख्नु पऱ्यो है त। यो एक्जुलरी भर्ब, मोडल एक्जुलरी भर्बहरू चाहिँ के के हुन् भनेर चाहिँ एकचोटि हेर्नु होला है। अब कुन कुन हेर्नु भने त बल्ल लेख्न सकिन्छ होइन, नत्र यहाँ यसरी यसमा अब यसरी अप्सन भनेर आए पो सजिलो भयो हामीलाई होइन। अनि यसरी चाहिँ विभवहरू के के हुन् भन्ने कुरा बुझ्नु पऱ्यो आफूले है। त्यो अनि चाहिँ मोडल एक्जुलरी भर्ब भनेर डाइरेक्ट क्वेसन सोधिरहेको छ होइन यहाँ। अब डाइरेक्टली अप्सन दिए त हामीलाई सजिलो भयो, नत्र भने यसरी डाइरेक्टली मोडल एक्जुलरी भर्ब लगाइदियो भने चाहिँ अब कोही कोही मान्छेलाई चाहिँ अब थाहै हुन्न मोडल एक्जुलरी भर्ब भनेको के हो, बी भर्ब भनेको के हो भन्ने कुरा थाहा हुन्न। त्यही भएर चाहिँ यस्तो बेलामा चाहिँ हामीलाई गाह्रो पर्छ है एक्जाम दिने बेलामा है। त्यही भएर चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ आफूले नोट गर्दै राख्नुपर्ने हुन्छ। के गर्नु भन्दाखेरि चाहिँ नोट बनाउनु कि है, नोट चाहिँ इम्पोर्टेन्ट हुन्छ। लास्ट मिनटमा जस्तै हेऱ्यो भने चाहिँ सजिलो हुन्छ कि लास्ट मिनटमा गएर। अनि चाहिँ अब 24मा जाऊँ। I do not in fact know who she is staring भनेपछि स्टेरिङ भनेर चाहिँ अब put the suitable preposition. Preposition भनेको कुरा त बुझ्नुहुन्छ होइन, इन, अन, एट, बिसाइड यस्तो कुराहरू चाहिँ हाम्रो प्रिपोजिसन हुन्छ भनेपछि चाहिँ स्टेरिङमा जहिले पनि हाम्रो यसरी एट हुन्छ है त। लास्टमा यसरी चाहिँ प्रिपोजिसन धेरै जस्तो टाइममा त आएको हुँदैन, तर चाहिँ यसमा चाहिँ हाम्रो स्टेरिङ एट भनेर चाहिँ लास्टमा यसरी प्रिपोजिसनले चाहिँ हाम्रो सेन्टेन्स इन्ड भएको छ है त। ल यो बुझ्नुभयो। अनि चाहिँ अर्को हामी जाऊँ 25मा। I am not sure of why she was so upset and distracted that day. She by her past memories. She भने चाहिँ हेरौँ है त यहाँ ओभरकम, यसलाई चाहिँ अब ओभरकममा चाहिँ हामी झुकिन सक्छौँ। यो ओभरकमको चाहिँ हाम्रो चाहिँ सुरुमा चाहिँ तपाईँले के बुझ्नु भन्दाखेरि चाहिँ हाम्रो पास्ट फर्म र पास्ट पार्टिसिपल फर्म चाहिँ हाम्रो कस्तो हुन्छ, त्यसबाट चाहिँ यसमा झुकिन भएन। त्यसमा झुकिनुहुन्न भने त तपाईँले चाहिँ सजिलै गर्न सक्नुहुन्छ यसको एन्सर चाहिँ है त। I am not sure why she was so upset and distracted that day. She was भने चाहिँ she was भनेर चाहिँ that day भनेको छ नि त, त्यही भएर हाम्रो वाज भयो है त। She was overcome by her past memories भनेर चाहिँ यहाँ लेखियो है त।
यसले चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ ऊ चाहिँ त्योबाट चाहिँ आफू निस्किसकेको थियो पास्ट मेमोरिजबाट भन्ने चाहिँ सेन्स दिन खोजेको है त। ल, यो चाहिँ बुझ्नुभयो होला है। अब चाहिँ हामी चाहिँ अब 26 नम्बरमा हेरौँ है त। यो 26 नम्बरमा चाहिँ तपाईँ एकदम कन्फ्युज हुनु भएन है त। यहाँ हेरौँ है, स्टुडेन्ट्स जेनरली डिसलाइक भनेपछि यहाँ giving, being given, to be given, being given है त। यहाँ यस्तो छ, दुईचोटि आएको रहेछ यहाँ बिइङ गिभन चाहिँ होइन। यो टाइप गर्ने बेला चाहिँ यहाँ दुईचोटि आउन सक्छ। ल, strict instruction by the administration है त। भनेपछि यहाँ हेरौँ सुरुमा student generally dislike giving strict instruction by the administration हुन्छ त। भनेपछि यहाँ चाहिँ यस्तो यत्तिकै पढ्दाखेरि चाहिँ स्टुडेन्टहरूले चाहिँ एडमिनिस्ट्रेसनलाई चाहिँ गएर चाहिँ के अरे इन्स्ट्रक्सन दिए जस्तो भइदियो कि अलिकति होइन। यहाँ बाई आएको छ भनेपछि चाहिँ यहाँ के होला त? यो एकचोटि क्वेसन पढ्नु भने चाहिँ तपाईँले चाहिँ यो चाहिँ हाम्रो प्यासिभ फर्ममा दिइरहेको छ होइन। अनि चाहिँ हाम्रो चाहिँ अर्को कुरा के सम्झिनु भन्दाखेरि चाहिँ यसरी क्वेसनहरू प्यासिभ फर्ममा आइरहेको हुन्छ अनि चाहिँ त्यस्तो बेला चाहिँ हामीलाई झुक्काइदिन्छ कि क्वेसनले। त्यही भएर चाहिँ एकचोटि क्वेसन राम्रोसँग पढ्नु होला है त। यो चाहिँ हाम्रो प्यासिभ फर्ममा छ भनेपछि चाहिँ हाम्रो डिसलाइक आउने बित्तिकै जेनरली के आउँछ भन्दाखेरि चाहिँ जेरन्ड फर्म आउँछ कि। जेरन्ड भनेको चाहिँ भब आइएनजी फर्म के है। भनेपछि चाहिँ हाम्रो यहाँ के हुनसक्थ्यो, गिभिङ हुनसक्थ्यो, तर यो चाहिँ हाम्रो प्यासिभ फर्ममा छ भनेपछि हामीले प्यासिभ जेरन्ड युज गर्नु पऱ्यो। Being given is the correct answer है त। यो बुझ्नुभयो होला है। बिइङ गिभन भनेपछि चाहिँ यो बिइङ गिभन युज गरेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ student generally dislike being given strict instruction by the administration, बल्ल पो हाम्रो सेन्स मिल्यो होइन। भनेपछि चाहिँ एडमिनिस्ट्रेसनले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ के अरे इन्स्ट्रक्सन दिए जस्तो भयो नि त बल्ल, नत्र भने चाहिँ यत्तिकै दिँदाखेरि चाहिँ स्टुडेन्टहरूले चाहिँ एडमिनिस्ट्रेसनलाई दिए जस्तो हुन्छ नि त। त्यही भएर चाहिँ त्यो त उल्टो सेन्स आउँछ, त्यही भएर चाहिँ त्यो बिग्रिन्थ्यो है त। 27मा हेरौँ, it is almost impossible for one to succeed. अनि चाहिँ हाम्रो दिएको छ put a correct conjunction in the space है त। भनेपछि चाहिँ वान वर्क्स हार्ड भनेपछि चाहिँ it is almost impossible for one to succeed भनेपछि चाहिँ के हो त? अब यहाँ हेरौँ है, एउटा मान्छेले चाहिँ के अरे सक्सिड हुनै सक्दैन, त्यसले चाहिँ वर्क हार्ड भनेछ भनेपछि चाहिँ के होला त? ऊ चाहिँ एउटा मान्छे चाहिँ तबसम्म सफल हुँदैन जबसम्म भनेर चाहिँ हाम्रो यत्तिकै सोच्दाखेरि चाहिँ जबसम्म उसले हार्ड वर्क गर्दैन भन्ने कुरा चाहिँ आफूले सोच्न पऱ्यो कि। यो चाहिँ आफूले अब सेन्स लगाउनु पऱ्यो होइन। कुनै मान्छे चाहिँ सक्सेस कति बेला हुन्छ त, कति बेला हुँदैन त होइन, कति बेलासम्म हुँदैन भन्ने कुरा चाहिँ यदि चाहिँ त्यो मान्छेले कहिले हार्डवर्कै गर्दैन भने चाहिँ ऊ सक्सेसै हुँदैन भन्ने कुरा होइन। अब यो चाहिँ तपाईँलाई पनि मिल्छ कि तपाईँले चाहिँ यदि हार्डवर्क गर्दै गर्नुहुन्न, यो क्वेसनहरू प्र्याक्टिस गर्दै गर्नुहुन्न, आफूले गर्दै गर्नुहुन्न होइन, अनि सेयरहरू गर्दै गर्नुहुन्न, सब्सक्राइब गर्दै गर्नुहुन्न, मेहनत गर्दै गर्नुहुन्न भने चाहिँ कसरी फल आउँछ त होइन। त्यही भएर चाहिँ के हो त, तबसम्म चाहिँ हामीले चाहिँ सक्सेस हुन सक्दैनौँ जबसम्म चाहिँ हामीले के अरे हार्डली चाहिँ काम गर्दैनौँ भन्ने चाहिँ हाम्रो सेन्स छ। भनेपछि यसको चाहिँ करेक्ट हाम्रो कन्जङ्सन के हुने भयो, अनलेस हुने भयो है त। भनेपछि अनलेस भनेको चाहिँ तबसम्म हुँदैन भन्ने जस्तो के, अनलेस भनेको चाहिँ it is almost impossible for one to succeed unless भनेको चाहिँ तबसम्म भने जस्तो के होइन, वान वर्क्स हार्ड है त। भनेको चाहिँ हामीले चाहिँ तबसम्म सक्सेस हुन सक्दैनौँ जबसम्म चाहिँ हामीले वर्क हार्ड गर्दैनौँ है त। त्यो कुरा चाहिँ यो यसले भन्न खोजेको त्यो भयो है त। अब 28 नम्बरमा हेरौँ, they saw a man in the river भनेपछि चाहिँ would be an inspiration for them to know how struggle pays in life भनेपछि चाहिँ choose the appropriate relative pronoun. Relative pronoun भनेको त बुझ्नुभयो होला है त, हु हुम होइन, हु हुम वेयर which यिनीहरू चाहिँ हाम्रो रिलेटिभ प्रोनाउनहरू भयो। भनेपछि चाहिँ they saw a man in the river भनेपछि चाहिँ म्यान भनेपछि they saw man होइन, भनेपछि चाहिँ यहाँ एउटा के मान्छेलाई देख्यो भने नि त, would be an inspiration for them भनेपछि चाहिँ अब यो रिभरको कन्टेक्स्ट आएको छ त, वुड बी एन इन्सपिरेसन भनेर रिभरलाई इन्सपिरेसन लिन सक्छ नि त कोही मान्छेले होइन। भनेपछि चाहिँ यो चाहिँ म्यानकै इन्सपिरेसन लिन खोजेको भनेपछि चाहिँ यहाँ के हुनु पर्यो, म्यानकै कुरा आइरहेको छ भनेपछि चाहिँ मान्छेको कुरा आएपछि चाहिँ हुम कि हु आउनु पर्यो, तर यो कन्टेक्स्टमा चाहिँ हाम्रो यहाँ हु मिल्छ है त। Who would be an inspiration for them to know how struggle pays in life भनेर चाहिँ हाम्रो करेक्ट एन्सर भयो। अब 29 र 30 मात्रै बाँकी छ होइन, आजको लागि चाहिँ यति नै छ। तर अब चाहिँ यो अझ यो 29 र 30बाट पनि क्वेसन आउन सक्छ है, त्यही भएर चाहिँ एउटा पनि छुटाउनु हुन्न, यो 29 र 30 पनि पुरै गरेर जाने है। ल, no one loves people teasing them in public भनेपछि चाहिँ चेन्ज इन्टु प्यासिभ भनेपछि चाहिँ no one loves people teasing them in public भनेपछि चाहिँ no one loves being teased in public है त। भनेपछि के भयो भन्दाखेरि चाहिँ यहाँ टिजिङ भएको कारणले चाहिँ यहाँ बिङ आयो है त। No one loves being teased, अब यहाँ टिजको चाहिँ हाम्रो यो चाहिँ बिङ टिज भयो कि, किन भयो भन्दाखेरि चाहिँ बिङ यसको चाहिँ हामीले चाहिँ प्यासिभमा चेन्ज गर्ने बेलामा चाहिँ टिजिङ चाहिँ हाम्रो बिङ टिज हुन्छ है त। भनेपछि चाहिँ no one loves being teased in the public है त। यो चाहिँ हाम्रो करेक्ट एन्सर भयो। अब चाहिँ हामीले चाहिँ 30 नम्बर हेरौँ है त। 30 नम्बरमा के छ भन्दाखेरि चाहिँ I did not catch you Is it 50 or 80 the customer said भनेपछि चाहिँ यहाँ के भयो हेरौँ है, यो अलिकति गाह्रो टाइपको छ है त, यसमा झुकिनु नहुन है। हेरौँ, the customer said that he hadn't caught me भनेपछि चाहिँ हेरौँ यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ I did not catch you चाहिँ ह्याडन्ट कट मी भयो है त। एन्ड आस्क्ड भनेर चाहिँ यहाँ आस्क्ड हुनु पऱ्यो होइन, यहाँ आस्क्ड किन भयो भन्दाखेरि चाहिँ यहाँ क्वेसन मार्क छ नि त होइन। And asked whether it was 50 or 80 है त। अनि आस्क्ड वेदर भनेर पनि यसरी वेदर पनि हाल्न पर्यो है त। यसमा चाहिँ यो अलिकति गाह्रो छ है त, यसलाई अलिकति सम्झिनु होला। The customer said that भनेपछि चाहिँ the customer said भनेको थियो नि त, the customer said that I did not catch you भनेर चाहिँ यो दुइटा यहाँ दुइटा सेन्टेन्स छ नि त, I did not catch you र is it 50 or 80 भनेपछि चाहिँ the customer said that he hadn't caught me भनेर चाहिँ I did not catch you चाहिँ हाम्रो के भयो, यो चाहिँ हाम्रो इन्डाइरेक्टमा जाँदाखेरि चाहिँ he hadn't caught me भयो है त। यो आई चाहिँ ही भयो, आई चाहिँ ही भयो, he did not catch युको चाहिँ ह्याडन्ट कट मी एन्ड अब यहाँ क्वेसन मार्कवाला छ नि त, त्यही भएर चाहिँ हाम्रो यहाँ आस्क्ड भयो whether it was 50 or 80 है त। ल अब चाहिँ मेन कुरा चाहिँ यहाँ छुटिहाल्यो। अब हेरौँ यसलाई चाहिँ हाम्रो सब्सक्राइब गर्न चाहिँ भुल्नु भएन, अनि एकदम आफ्नो अब ग्रुपहरूमा सबतिर यसो सेयर चाहिँ हानिदिनु होला है त। अनि चाहिँ हाम्रो चाहिँ इङ्ग्लिसको प्लेलिस्ट पनि चेक गर्न नभुल्नु होला। त्यति भन्छु म लास्टमा, त्यति भयो भने चाहिँ अलिकति हेल्प हुन्छ मेरो लागि पनि। ल see you in the next video है त।